Morning everyone. So हिजो बेलुका चाहिँ अलिअलि सामानहरू रेडी पारेर हामी चाहिँ छिटो छिटै भनेर सुत्यौँ। म चाहिँ अबेर अबेरै सुतेँ। सो यहाँ गाउँमा नि धेरै धेरै चिसो अहिले चाहिँ बढेको छ। म चाहिँ उठेर आगो ताप्दैछु गाइजहरू। यस्तो चिसो छ कि यस्तो चिसो छ बिहान बेलुका चाहिँ। अब तल विकलतिर के कस्तो चिसो छ। बिहानैको दृश्य है गाइजहरू। बारीतिर पहिरो पहिरो, हाम्रो गाउँघरको, गाउँघर त के निस्क्यो, हाम्रै घरको मात्र चिसो सित्तै सित्तै। माथि डाँडा छ, सन्दकपुर डाँडा कटिलाने। सो गाइज, निन्द्रामै यो दुईजनालाई चाहिँ उठाएर रेडी पारिसकेँ। जाने होइन, अनि नजाने भनेको होइन अस्ति त? हँ? यत्रो चोट लिएर चाहिँ जाँदैछ अन्सु चाहिँ। यता देखा, उकिँदैछ, उकिनु चाहिँ केटाकेटीको चोक चोक। सो के खाएको तिमीहरूले? के खाएको रे अन्सु? दुधुमाम। तल गएपछि त दुधुमाम। सोपन कोपा दुध नखाने? ए, एडु आरुस नखाने? दुध खाने अरे। यहाँ छ त दुध। ला त्यहाँ भएको आमा कुच्चो त।
बाहिर होला नि।
सो गाइस, चाहिँ काठमाडौँको भारी होइन, यत्रो काठमाडौँकै यत्रो छ है। सो गाइस, यो चाहिँ हाम्रो सामान प्याकिङ हुँदैछ है।
अब दुई ठाउँ बाँच्नु बाँड्नु नि हौ।
लु शुभ यात्रा। ओइ एरिका, गाडी आइसक्यो। हजुर चाहिँ गाडीमा जाने, म र दाजु चाहिँ बाइकमा जाने, त्यही भएर गाडी आइसक्यो। हतार हतार। लु हिँड हिँड, लु हिँड है। सोफिया पनि जाने, रोटी झर्छ होला हौ। यहाँबाट उ तलसम्म चाहिँ गाडीको रोड होइन, आउँदैन। हुन्छ हुन्छ, अँ आउनु है। खोइ को ल्याउनु आउँछ होला नि। किन नि? सो गाइस चाहिँ हाम्रो तल गाडी आउने रोडमा चाहिँ झर्ना यो ओह्रालो बाटो सो पुग्यो गाइस रोडमा। त्यहाँनिर ठ्याक्क। नदिनु धेरै पैसा आमा एरिकालाई।
एउटा खै यो अनिसालाई।
पैसा झऱ्यो, मलाई पनि दिनु।
20 रुपियाँ बेसी नै छ पैसा।
गाडी आयो, गाडी आयो, गाडी आयो। यो होइन?
अनुरागको जाने बुलेरो हो नि त।
ए अँ, यहाँ बसिरहेको छ चटपटे। आन्टीको मिठो चटपटे खाएर जाने होला आन्टी हामी।
एकदम स्वादिलो चटपटे बनाएको छु मैले साइली चोकको।
अँ, साइली चोकको चटपटे। अमिलो कस्तो छ भाउजू? गाउँको चटपटे। आऊ छिटो, भेक्कुको ड्राइभर को को खलासीहरू। यहाँ एकछिन।
A few minutes later.
यसमा पनि हतार हतार गरेर रेडी भइसक्यो। अब अलिअलि बाँकी छ। के गर्दा के गर्दा ढिलो भइसक्छ। कति बेला यिनीहरू स्कुल जानेहरू टिभी हेरिबस्छन् अरे। रिचल विकल कहिले जाने? छुट्टी छुट्टी तिमीहरूको। चस्मा पो बिर्सिँदो रहेछ। काँक्रा टिपेर पनि काटिसक्नु भएको रहेछ। खान्छौँ अनि लाग्छौँ गाइज। अन्तिम फुड घरको गाइज। होइन काँक्रा यति बेला काँक्रा मिठो कलिलो ठिक्कको खाँदा त दामी guys. Bye bye home, bye bye आमा। टिका लगाइदिनु दाजु र मलाई नि। आज चाहिँ उहाँ दाजुसँग जानुहुने अरे। म चाहिँ काँक्रा नखानु हुने अलि केमा बोक्नु भयो।
खर्च नदिनु हुने?
म त अब नानीलाई खर्च म कमाउनै जानु लागिरहेको छु भन्नुपर्छ।
दिनु न। हजुर के लिएर आउनु?
ए अब मम्मीको मम्मी
कहाँ?
आमासँग कन्तुर रहेन रहेछ यसपाल।
पोखर गाइज। आमा मेरो च्यानल के गरिदिनु अरे?
हजुर अब
छिटो भन्नु न।
कमाउनु जानु कमाउनु अब उहाँलाई राइट गरिदिउँ, राइट सब्सक्राइब कि आउँदैन भन्नु।
च्यानल हौ के गरिदिनु पर्छ आमा? छिटो भन्नु न। राइट अरे। सब्सक्राइब कि के आमा?
खै कहाँ गएको काठ त?
ए कहाँ अरे हौ पेट्रोल लाउने बाइकमा। एभ्री वान बाई बाई, राम्ररी पढ्नु नि। सपन बाई। ल बाई। लु टिभी धेरै हेर्ने, पढ धेरै हो। यो चाहिँ मेरो भारी गाइज, थोरै गरौँ छैन त यहाँ घिउहरू सबै यहीँ लगाएको। सो मैले चाहिँ ज्याकेट चेन्ज गरेको हो, यो दाजुको मैले लगाएँ, मेरो चाहिँ यहाँ झोलाभित्र उहिलेको। अब चाहिँ हाम्रो यात्रा सुरु। खोइ आमाले टिका लगाइदिनु भएको कहाँ गयो? ल ल बाई बाई आमा, धेरै मिस गर्नेछु ल।
ल हौ ल ल ल ल ल गर्दै बस्छु।
काँक्रा खाएर लु गएकै।
ल ल ल राम्रोसँगले जाऊ जाऊ, तिमीहरूको ठाउँ ठेगानमा राम्रो उप्ने बुद्धि गर।
खाना चाहिँ खानु है मजाले ल, आफ्नो ख्याल गर्नु।
ल हुन्छ, ओके बाई।
बाई
अलिक खाने जाने।
नखाने। बाई बाई नुनी, बाई। खै एउटा ब्याग पो बोकेर जाँदो रहेछु दाजु।
यो मात्रै गरिबस् खालि त्यता।
खै त आमा यो ट्याग पारिदिनु त, यस्तो त छ त खै कति थोक सम्झिँदा सम्झिँदाखेरि त हो।
यो
फेरि के केहरू बिर्सौँला।
अन्त के हो त ट्याग? आमाले पनि नयाँ ब्यागलाई ट्याग पारिदिनु त भयो। धेरै खिच्नु पर्दैन, चुम्बाक त हो चुम्बाक। लु आमा चाहिँ बिर्सिनु होला है होला लास्टमा। आई यत्रो छ अनि ट्रेकिङ गर्नु हिँडेको जतिकै। लु गएको है
ल ल ल ल।
लाग्यो। नुनीलाई बाई बाई गर्दै थियो त होइन दाजुले ब्याग मेरो देखेछ गाइस। आई ल भाउजूहरू कहाँ पुग्यो होला, कति बेला हिँड्ने भन्दै फोन गर्नुभएको थियो होइन? अघि हेर्छ कहाँ पुगिसक्यो पारी। उफ गाह्रो गाइस, आवत जावतले त आमामामा भारी चाहिँ यस्तो लोड छ कि मर्न आँट्यो। दाजुले लगेर गएको भने त हुने नि यो मेरो यो ब्याग चाहिँ। आई घिउ पो त गाइस, घिउ 10 केजी घिउ, 10 केजी घिउ, 2-2 केजी। आई माऱ्यो, बाटो पनि यस्तो छ नि, यहाँ त लडीझरी भने सबै पहिरोले धन्न बचाएको छ। आई आउटफिट पनि आज। दाजु खै यहाँ भारी ल्याउनु आउनु त, यो भारी अर्को थपियो, एक बोरा लानु पर्ने बेला भयो। एक बोरा भारी कि छुट्टे छ कि? हजुर के? हाम्रो बाँसघारीको शीतलको बाटो गएछ। ला नि देमा देमा पो लागि मेलो। अँ गएकै देमा गइसक्यो न कि गाडीमा। लु राम्ररी बस्नु ल देमा, राम्ररी हामीलाई शुभ यात्रा दिनु होला। हाम्रो अन्तरे बुवा कहाँ हुनुहुन्छ खोइ?
शुभ यात्रा दिनु होला। ल आन्टी हामी लाग्यौँ।
सामान के छुट्टिनु त छुट्टिएन नि, यो साइलेन्सरले भरे दाजुलाई समात्छ होला हौ। हाम्रो गाई बाई घरलाई। सो गाइस आज पनि मेरो गोजी चाहिँ यो है, फोन बोक्ने चाहिँ दाजुकोमा। सो डरलाग्दो लडियो है यस्तो अफरोड बाटोमा चाहिँ यो ओह्रालो, यो ढुङ्गामा सानो दाजु बहिनीको
त्यो ज्याकेट नलगाऊ त परेको
धस्राइन धन्न चोट चाहिँ परिन। ऐ धस्रै चाहिँ होसा पारीतिर होला नि।
त्यो ज्याकेट खोल अब त्यस्तो लाउँछ त नि। त्यो खोलेर बोकलाई यो लगा हुडी मलाई गरी भयो।
हुड्डी चाहिँ जाची, मलाई चाहिँ झन् हुड्डी चाहिँ गर्मी हुन्छ होला।
यस्तो ठाउँमा कसरी लडेको अचम्म यो ठाउँमा
ए अन्त मेरै जुत्ताले यो ठुलो जुत्ता भएर यस्तो मैले खुट्टा झारिहालेँ नि त दाजु।
किन झार्नु तैँले नि?
अनि कसो गर्नु दाजुले, कसो अब दाजुलाई पनि कन्ट्रोल। I जानु ल हे प्रभु, न भगवान्ले रक्षा गरून्।
होइन पनि टोपी
साँच्चै यस्तो ठाउँमा नि लड्नु भने त बुइ यो ढुङ्गामा सानो धस्रा त भएन त नि। खतरे कि खेलाडी नै हो यो दाजु। दाजु भित्तामा तपाईँले त बाइकै छोड्नु भएन होइन, म चाहिँ भित्ताको ढुङ्गा चेप्दै चेप्दै।
तपाईँले किन टेक्नु
अन्त अनि मेरो अब त्यो ढुङ्गा कस्तो भइहाल्यो दाजु, टेक्नु खोजिहाल्छु क्या म, लड्नु लड्नु खोज्यो भने चाहिँ भुइँमा। तर अर्को एनएस ए के अरे 220 भने चाहिँ भुइँमा के अरे उयो हुन्थेछ। ल दाजुको बाइक चाहिँ पिल्सी गयो। गाइज 10 साढेतिर फिदिम ल्याइपुऱ्यायो दाजुले। त्यहाँ लडेपछि चाहिँ भिडियो गर्नु सकिएन, स्पिड त्यतिकै डरले। नानाहरू पनि हिँडिसक्नुभयो गाडीमा, केटाकेटीहरू मातेर मेरो कपालको हालत त्यस्तो भइसकेको छ गाइज। बिजोक बिजोक 10 केजी घिउ बोकेर म पुग्नु गाह्रो। अब यहाँ दाजुको गाडी चाहिँ सर्भिसिङ के के गर्दै हुनुहुन्छ, अब एकछिन कति टाइम लाग्छ। सो गाइज त्यसपछि हिँड्नु मेरो कपालको हालत। सो मेरो गेस चाहिँ ठ्याक्कै मिल्यो है। गाउँमा तास खेल्नु न के अरे अघाइन, अनि यहाँ बाँगा र मेरो दाजु चाहिँ आमा।
पर्जाइ रेकर्ड हाल्छ ल। नपर्दा
This is public now live.
अहिले
के खाएको परेछ भने तास खेल्नु थाल्यो कि भनेर हेर्छु त हो त रहेछ। कति बज्यो? यो तास खेलेको त पब्लिक गर्नै पर्छ बाँगा, पब्लिक। सो गाइज मेरो दाजु र बाँगा चाहिँ तास खेल्नु थाल्यो। म चाहिँ अब टाइम पासको लागि यतिकै रोडतिर कुदिबस्छु। मेरो कपालको हालत के भइसक्यो, चटपटी पाउँछु कि भन्ने खोजी खान गएको, बेसी पाउँछु कि पाउँदिनँ कपाल। सो गाइज म चाहिँ फिदिमको चटपटे खान्छु अब। सो गाइज पानीपुरी र चटपटेको खाजा खाएर म चाहिँ फर्केँ। 12:10 भइसकेछ। अब दाजुले फोन गर्नुभएको थियो गाडी नि बनाइसक्यो भनेर। अब हेरौँ के हुन्छ, पछाडि बाइक त आउँदैछैन, आउँदो रहेछ। तास खेलेर कति कमाउनु भयो कि फाल्नु भयो पैसा भन्नु? मलाई बाटो बाटोमै दाजु हजुरले। अनि फेरि दाजु चाहिँ डायरिया चलेर घरमा केही नखाइ आउनुभएको। अब आधी घन्टा जति गाडी बनाउनु लाग्छ अरे र फेरि खाना खानु जाने भनेर जाँदैछु म। अब छ कि छैन खाना दाजुको लागि, अब मलाई के थाहा।
कुन ठाउँमा खाना छ?
ब्याम्बो कटेजमा यो हो ब्याम्बो कटेज, यो चाहिँ के हो bamboo, not cottage, only bamboo झाङ। छोडिराख्यो गाइज। मेरो दाजु ऊ पर पुगिसक्नु भएछ। म चाहिँ भोकले साह्रै परे जस्तो छ अनि कुदेको। बाटो क्रस। कोक भनेको मामु खाना पनि पर्खाइनु पर्यो, खानाको पर्खाइ। अलिक चिटिक्क पारेकै मेरो कपाल चाहिँ झुसले उठ्यो। मेरो डाइरिया ब्रदरले चाहिँ भर्खर अक्षता भुँडीमा लगाउनु भयो। चावारे पानी आयो दाजु, उता फोनमा ध्यान टाढा। सो गाइज चटपटे र पानीपुरी बजारको फेरि दाजुको मासु भात चोरी खाएको मैले चाहिँ। चाहिँ अघायो दाजुको खानाले। एक दिन होटल अरे, फर्स्ट टाइम एक दिन होटलमा म खाना खाएँ। यो मान्छेहरू को हो अरे दाजु? महान व्यक्तिहरू होइन? कति धेरै हो, मै हो यहाँको।
महान व्यक्ति भनेको। अब चाहिँ अघिको जस्तै चाहिँ नलडौँ। अब त त्यो अफरोड बाटोमा मैले खुट्टा झारिहालेर गल्ती भएर यस्तो कडा लडेको। मेरो दाजुको कालो नयाँ ज्याकेट लगाएको पुरानो बनाइहाल्यो। यस्तो खतरा लडियो कि डरलाग्दो गाइजको डरलाग्दो। फिदिमको गर्मीमा छाता नल्याएर चाहिँ ज्याकेट ओढेर हिँड्नु परेछ। तातो बाटो त ओत्तिनु पर्यो। दाजुले छोडिसक्नुभयो। गमबुट लगाएर कुदेको जस्तै हुँदैछ त दाजु, बुट लगाएको त। टक टक टक, उफ, टक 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 फिदिमको रोडमा कुदेको क्या। मासु भात खाएर फुटुस भएर हिँड्दै हुनुहुन्छ मेरो दाजु। जिप जति चाटी खाँदै कति छिटो हिँड्नुहुन्छ। अब चाहिँ मासु लगाइ यसको छाला लगाइदिनु भएछ हड्डीमा दाजुको गाडीलाई। सो यहाँ हाम्रो दाजु बाहिर जाने भनेर एकछिन बिसाएको त सबै घिउ त यहाँतिर।
लबडाको कस्तो हो अब।
ला
ल ल ल ल।
अन्तिमको चाहिँ
काचा कुचेको भएछ नि त यो त अनि।
खै काठमाडौँ लाने घिउ चाहिँ कसरी तिनीहरू केही भएको छैन। त्यो अन्तिममा भएर कि कसरी पो भयो दाजु? त्यो हो कि त्यही हो, लास्टकै हो। यहाँभरि घिउ त लागेछ।
ए खोलिरहेको छ पुरा नि।
के भएको छ दाजु? फुटेको छ?
खोलेको छ क्या यो।
ए त्यो यसको बिर्कै उयो थिएछ।
खोइसम्म त घन्टै त्यस्तो बेर नलाएको रहेछ।
ला ला ला।
आमामा घिउ चाहिँ सबै झरिरहेको।
सो हाम्रो चाहिँ घिउ फुटेछ र समस्या भयो। यो बट्टा चाहिँ किनी लिएर अहिले यहाँ दोकानबाट। यी हेर्नु त, यी चिरिएको त्यो अग्लो अग्लो ठाउँमा त थेच्चा त्यसले घिउ चाहिँ मजाले चिरिएर निस्केछ। यस्तो बिचोक भयो। बाटो बाटोमै हाम्रो दाजुले घिउ सार्नु।
झोला तल जान, झोलामा लाग्दैछ झन्।
यसमा त अब लागि त गएको रहेछ।
गाडी
अब घिउ चाहिँ त्यो बट्टामा सार्दै हुनुहुन्छ दाजुले, प्लास्टिकमा झरेको रहेछ। यो प्लास्टिक चाप्नै भनेको यो बट्टा खाली भयो। यस्तरी फुटेको छ, कसरी हेर्ने? यस्तो थेचारेको थियो नि अघि दाजुले उचालेर अप्ठ्यारो बाटोमा नि। उता फर्की त कोही डब्बा
बन्द गर्दियो ल।
यत्रै दुलो भएको छ।
ओइ
हजुर त्यसमा भएको कति चाहिँ नाश भएछ। यति भरि थियो
त्यो अर्को नयाँ
त्यसले बिर्को लाउँदा त एकछिन ट्राई गरौँ न।
त्यसले हुँदैन। ए त्यो फोन नलगा, हुँदैन नलगा।
फोहोर नलगाएको अरे अलिक यसले बिर्को हुँदैन जस्तो लाग्यो र नि।
कसरी हुँदैन? प्लास्टिक मागियो नि।
हाम्रो भुइँटोको घिउ नाश भयो है गाइस, नाश भयो। अब यहाँ झोलाभरि छ। मान्छेलाई डाइरिया चलेको भनेको यो घिउलाई चाहिँ डाइरिया चलाएछ यो दाजुले। यहाँ भरि छ घिउै घिउ, अब कसरी के गर्ने हो? छ्या। सो 4:23 यहीँ भएछ, माथि 4:23 भइसकेछ। बल्ल बल्ल घिउको काण्ड मिलाएर चाहिँ दाजु र म चाहिँ लाग्यौँ यो बाटोबाट चाहिँ। गाडी खाँदै जानु।
सो गाइज आइपुग्यो घर फिक्कल। कता कता गए अघि आइपुग्नेहरू। ऐ चाबी मसँगै छ।
म जान्छु।
एकछिन माथि यो सामानहरू
निकालेर।
आउनु नि माथि नै। झारहरू उखालेछ लसुनको। नाना नाना ए आएको रहेछ त नि। खोइ मम्मीहरू?
मम्मीहरू दोकान दोकान।
अनि चाबी त, चाबी कसरी खोल्यौ?
अनि
आएर फिल्म हेर्दो रहेछ। सो मेरो सामानहरू निकालेँ अनि दाजु चाहिँ जानुभयो उता झापा गएर बस्नुहुन्छ। भाउजू, नानी, दाजु। अनि भाउजूहरू भोलि कति बजीको गाडी चढ्नुहुन्छ। अनि भाउजू दाजु पनि भोलि नै गाडीको बाइकको यात्रा गर्नुहुन्छ, उतै बस्नुहुने अरे आज झापामा, उहाँको आफन्त भाउजूको आफन्तकोमा यसो जानुभयो। अब नानाहरू चाहिँ कता सपिङ गर्नु दोकानतिर गएको रहेछ। अर्को चाबी बोकेको थिएछ, म त छैन भनेर कसरी खोलेछ भनेछ।
चिसो पानी खाइरह नि जलाई
अँ चलो आयो। को कोले भमिट गर्यो?
बनी आयो पानी।
यहाँ हेर, राम्ररी आइपुग्यो।
मलाई बनी आयो। मैले चिसो पानीले खाइलो नि बनी आयो।
ओ जुनियर भमिट आयो? आएन आज? ए जुनियर त आज त अनि आरामले आएछ नि, हो र?
मेडिकल आयो। पानी चिसो पानी खाइलो नि।
पुसाइले नि गर्यो भमिट। सो गाइज आजको हाम्रो यात्रा चाहिँ यस्तै भयो।
बनी आयो।
घरदेखि हिँडेर अलि पर खोल्सामा खतरा लडियो। मेरै अब दाजुको पनि अलिक कन्ट्रोल भएन होला, मेरो पनि, मैले पनि खुट्टा झार्नु झार्नु खोजिहालेर त्यस्तो अप्ठ्यारो बाटोमा अनि डराएर यत्रो बुट लगाएको अनि अप्ठ्यारो अप्ठ्यारो भइहाल्यो। खुट्टा झार्नु झार्नु खोजेर ल्याम्मै लडियो। धन्न चोट चाहिँ पर्नु चाहिँ परिएन। त्यसपछि आधी बिचमा आएर यता घिउको चोट पर्यो। त्यत्रो काठमाडौँ लाँदै गरेको कोसेली त धेरै चाहिँ पोख्न चाहिँ पोखेन, अलिकति चाहिँ पोख्यो। धन्न छिटो देखिहालेर यस्तो यस्तो भयो यात्रा चाहिँ गाइजहरू। अब